नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ माइलस्टोन अनलाइन खबर। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
हामी छिट्टै सिंहदरबारमा पुग्छौँ, रवि लामिछाने। प्रचण्ड जापान उड्नु अघि ताइवानबारे निजी सचिवालयको वक्तव्य। पेलोसीको ताइवान भ्रमण दुर्भावनापूर्ण उत्तेजना भएको रुसको टिप्पणी। पाँच दलीय गठबन्धनका नेताहरूसँग कुनै गन्तव्य नभएको अध्यक्ष ओलीको टिप्पणी। सत्ता सञ्चालनको कुरा दिल्लीमा होइन, जनताको बीचमा हुनुपर्छ, अध्यक्ष बिजुक्छे। कोभिड-19 संक्रमितको जिन सिक्वेन्सिङ गरिने। निर्वाचन प्रयोजनका लागि दल दर्ता साउन 31 सम्म।
गृहमन्त्रीसँग चिनिया राजदूतको शिष्टाचार भेट। नेपालमा मङ्की पक्सको जोखिम न्यूनीकरणमा ध्यान दिएका छौँ, विश्व स्वास्थ्य सङ्गठन। माधव नेपालको भयानक अलमल, कार्यकर्ताको गिर्दो मनोबल।
अब सुन्नुहोस् पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकका समस्या ठूला दलहरूको मुद्दा बन्न नसकेको बताएका छन्। नागरिकले दैनिक जीवनमा भोगिरहेका समस्याहरूलाई आफ्नो पार्टीले मुख्य एजेन्डा बनाएको बताएका हुन्। दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीको भेलालाई सम्बोधन गर्दै भने, हाम्रा एजेन्डा अरू पार्टीहरूका घोषणापत्र जस्ता छैनन्। जनता हाम्रा मालिक हुन्, उनीहरूसँग जोडिएका समस्याहरू नै हाम्रो पार्टीको मूल मुद्दा हुन्। यसबाट हामी विचलित हुँदैनौँ। उनले आफ्नो पार्टीले जनताकै मुद्दा उठाएर चुनाव जित्ने र जनताका मुद्दाहरूको एजेन्डा बोकेर सिंहदरबारको यात्रा तय गर्ने समेत दावी गरे। हेर्नुहोला, सुन्नुहोला, रेकर्ड गर्नुहोला, हामीले छिट्टै जनताको मुद्दाहरूमा टेकेर सिंहदरबारको यात्रा तय गर्नेछौँ। अहिलेका दलहरू देशमा भ्रष्टाचार बढाउने र जनतालाई मुलुकभित्रै बस्नै नसकिने स्थिति सिर्जना गरेको उनले आरोप लगाए। उनले त्यसको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले ताइवानको पछिल्लो घटनाक्रमप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। प्रचण्ड शुक्रबार बेलुकी जापान जाने तयारीमा छन्। त्यसअघि उनको निजी सचिवालयले वक्तव्य जारी गर्दै ताइवानको पछिल्लो घटनाक्रमबारे बोलेको हो। प्रचण्डको सचिवालयले भनेको छ, हाम्रो देश नेपाल र हाम्रो पार्टी एक चिनी नीतिप्रति प्रष्ट छ। चीनको राष्ट्रिय एकताप्रति बाधा हुने कुनै पनि गतिविधिप्रति हाम्रो विरोध रहन्छ। चीनको विरोधका बीच अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेकी छिन्। त्यसपछि चीनले ताइवानलाई लक्षित गरी मिसाइल प्रक्षेपण गरेको छ। रुसी सुरक्षा परिषदका उपाध्यक्ष दिमित्री मेदभेदेवले बिहिबार अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणलाई दुर्भावनापूर्ण उत्तेजना भनेका छन्। आरआईए नोवोस्तीसँगको अन्तर्वार्तामा मेदभेदेवले भनेका छन्, संयुक्त राज्य अमेरिकाले एक चीन नीतिको पालना गरेको दावी गरे पनि विरोधाभासपूर्ण अभिव्यक्ति दिएको छ, जसका उद्देश्यहरू स्पष्ट छन्। मेदभेदेवले यो भ्रमण एसियामा अन्तर्राष्ट्रिय सुरक्षालाई कमजोर पार्ने उद्देश्यले जानाजान गरिएको उक्साहट भएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ पाँच दलीय गठबन्धनका नेताहरूसँग कुनै गन्तव्य नभएको बताएका छन्। शुक्रबार एमालेको उपत्यका विशेष प्रदेश कमिटी रणनीतिक कार्यशाला गोष्ठीमा बोल्दै अध्यक्ष ओलीले गठबन्धनका नेताहरूसँग कुनै गन्तव्य नभएको टिप्पणी गरेका हुन्। अध्यक्ष ओलीले गठबन्धनका नेताहरूको व्यक्तिगत स्वार्थ मात्र रहेको बताए। यसका साथै उनले 5 वर्ष यस गठबन्धनले सरकार चलाएमा देश ध्वस्त हुने आरोप समेत लगाएका छन्। उनले भनेका छन्, अहिलेका नेताको कुनै गन्तव्य छैन। मोहन विक्रम सिंहको गन्तव्य, प्युठान शेरबहादुरको गन्तव्य, म्याडम साहेब। उनले थपे, प्रचण्डको गन्तव्य, सुपुत्री। माधव नेपालको त के कुरा गरौँ, उनको जिन्दगी छटपटीमै बित्छ। करवटे बदलते रहे सारे रात हम जस्तो छ, गन्तव्य केही पनि छैन। त्यस्तै अहिलेको सरकार कानुन नभएको शासन जस्तो देखिएको उनले बताए। इतिहासमै अहिले जस्तो राज्य संयन्त्रको दुरुपयोग कहिले नभएको पनि अध्यक्ष ओलीको दाबी छ। नेपाल किसान मजदुर पार्टी नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छेले अहिलेको सत्तारूढ दलहरू जनताको विरुद्धमा गएको आरोप लगाएका छन्। शुक्रबार पोखरामा पत्रकारसँग भेटघाट कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले अहिलेको सरकार वामपन्थीहरू तोड्न दक्षिणपन्थी मिल्न नपाउने बताए। उनले राजनीतिक पार्टीहरू चुनाव अघि जनतामाझ लगेका घोषणापत्र कार्यान्वयन गर्नमा नलागेको बताए। अध्यक्ष बिसुक्सेले चुनावमा गठबन्धन गर्नुभन्दा पहिले चुनाव घोषणापत्र आवश्यक रहेको बताए। उनले चुनावलाई कसरी लैजाने, देशमा ती पार्टीहरूको बहुमत आयो भने, सरकारमा गयो भने के काम जनताका निम्ति गर्ने, देशको निम्ति गर्ने, त्यो स्पष्ट भाषामा आउन जरुरी रहेको बताए। उनले अहिलेका कम्युनिस्ट पार्टीहरू जनताको अभिमतलाई कुल्चिएर जनताको आदेशलाई उल्लङ्घन गरेर कहिले काङ्ग्रेससँग र कहिले राप्रपासँग मिल्ने गरेको भन्दै यो सिद्धान्त विपरीतको कुरा भएको बताए। उनले भने, हाम्रा राजनीतिक पार्टीहरूलाई के भन्छु भने चुनावमा गठबन्धन गर्नुभन्दा पहिले चुनाव घोषणापत्र आवश्यक छ। यो चुनावलाई कसरी लैजाने, देशमा ती पार्टीहरूको बहुमत आयो भने, सरकारमा गयो भने के काम जनताका निम्ति गर्ने, देशको निम्ति गर्ने, त्यो स्पष्ट भाषामा आउनुपर्छ। अर्को कुरा, घोषणापत्रमा एउटा लेखेर आफ्नो सरकार नयाँ आएपछि ठ्याक्कै नमिल्ने वामपन्थीहरू तोड्न दक्षिणपन्थीहरूसँगको सरकार बनाउन पाउँदैन, सिद्धान्तले दिँदैन। उनले थपे, घोषणापत्र भन्दा बाहिर जानु हुँदैन। त्यसको मुख्य कारण के हो भने जनताले हामीलाई मत दिनु भनेको हाम्रो घोषणापत्र ठिक छ, यो अनुसार काम गर भनेको हो। त्यो जनताको आदेश हो। जनताको आदेशलाई उल्लङ्घन गरेर ती राजनीतिक पार्टीहरूले काङ्ग्रेससँग पनि मिल्ने, राप्रपासँग पनि मिल्ने, जुनसँग पनि मिल्ने, यो सिद्धान्त दूषित कुरा हो। यसले देशलाई अघि लैजाँदैन, यो गलत हो। त्यसकारण घोषणापत्र पहिला बनाएर त्यही आधारमा चुनाव लड्नुपर्छ। जनताले मत दिएपछि घोषणापत्र अनुसार काम गर्नुपर्छ। अध्यक्ष बिजुक्सेले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै सत्ता सञ्चालनको कुरा दिल्लीमा नभई जनताको बीचमा हुनुपर्ने बताएका हुन्। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको बैठकले कोभिड-19 को नयाँ भेरिएन्टका सन्दर्भमा अध्ययन गर्न सङ्क्रमितको जिन सिक्वेन्सिङ गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको सीसीएमसीका पदाधिकारीहरूको बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस सङ्क्रमणबाट मृत्यु भएका सबै व्यक्ति तथा आइसियु र एचडिसियुमा रहेका बिरामीमध्ये प्राविधिक रूपले सम्भव भएसम्म कोभिड भाइरसको जिन सिक्वेन्सिङ गर्ने व्यवस्था मिलाउने निर्णय गरेको हो। निर्वाचन आयोगले आइतबारदेखि निर्वाचन प्रयोजनका लागि दल दर्ताको आह्वान गरेको छ। आयोगको शुक्रबार बसेको बैठकले 10 दिनको समय दिएर दल दर्ताको आह्वान गरेको हो। यसअघि दर्ता भएका दलहरू निर्वाचन प्रयोजनका लागि पुनः दर्ता गर्नुपर्ने हुन्छ। आयोगका अनुसार 116 राजनीतिक दल दर्ता भएका छन्। सरकारले आगामी मङ्सिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन मिति तोकेको छ। गृहमन्त्री बालकृष्ण खाँडसँग नेपालका लागि चिनिया राजदूत हौ याङछीले शिष्टाचार भेटघाट गरेका छन्। गृह मन्त्रालयमा आज भएको भेटघाटमा दुई देशबीचको आपसी सम्बन्ध थप सुदृढ बनाउने बारे छलफल भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। भेटघाटमा गृहमन्त्री खाँडले नेपाल एक चीन नीतिको पक्षमा रहेको स्पष्ट पार्नुभएको जनाइएको छ। नेपाल एक चीन नीतिको पक्षमा छ। नेपालभित्र छिमेकी राष्ट्रविरुद्ध कुनै गतिविधि हुन नदिन हामी प्रतिबद्ध छौँ। गृहमन्त्रीको भनाइ उद्धृत गर्दै उनका प्रेस संयोजक मधुसूदन भट्टराईले जानकारी दिए। उनले नेपाल असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तमा अडिग रहेको पनि बताए। अन्य छिमेकी मुलुक र चीनको शान्ति नेपालको हितमा रहेको गृहमन्त्री खाँडको भनाइ थियो। भेटमा राजदूत याङछीले नेपालमा हुने विपदको व्यवस्थापनमा चीन सहयोग गर्न तयार रहेको बताए। विश्व स्वास्थ्य सङ्गठन नेपालले मङ्कीपक्सको अवस्थालाई नियालिरहेको बताउँदै जोखिम न्यूनीकरणमा जोड दिएको बताएको छ। काठमाडौँमा शुक्रबार विश्व स्वास्थ्य सङ्गठन तथा स्वास्थ्य पत्रकार मञ्च नेपालले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा विश्व स्वास्थ्य सङ्गठनका नेपाल प्रमुख डा राजेश सङ्भाजी राव पाण्डवले नेपालमा हालसम्म मङ्कीपक्स नदेखिए पनि रोकथाम तथा नियन्त्रणका लागि निरन्तर काम भइरहेको बताए। उनले भने, विभिन्न जिल्लामा यसका फोकल पर्सनहरू छन्, उनीहरूलाई अभिमुखीकरण तालिम दिइएको छ। गत हप्ता मात्र हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मङ्कीपक्सको परीक्षणका लागि किट पनि उपलब्ध गराएका छौँ। उनले कोभिड सङ्क्रमण बढ्दै गएकाले छुटेकालाई बुस्टर डोज दिनुपर्ने बताए।
चुनाव आयो तर माधव नेपाललाई अब कसरी जाने हो ठ्याक्कै थाहा छैन। उनी बिहान काङ्ग्रेसलाई एक्लै हिँड्न खोजेको भन्दै बेसमारी आलोचना गर्छन्। काङ्ग्रेसले दम्ब देखाउने हो भने हामी समाजवादी गठबन्धन बनाउँछौँ, उनी यस्तै भन्छन्। दिउँसो उनको पारो मत्थर हुन्छ, साँझ त उनी सत्ता गठबन्धनको विकल्प नभएको भन्दै यसको अस्तित्व चुनावसम्म मात्र होइन, त्यसपछि पनि त्यत्तिकै अघि बढ्ने दावी गर्छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल भयानक अलमलमा रहेकोमा उनकै सहकर्मी हैरान छन्। तर नेकपा एमालेसँग ठुलो इख राखेर बाहिरिएको हुनाले विकल्पविहीनताको यथार्थबोध उत्तिकै छ। सबै व्यथाहरू एकीकृत समाजवादीका नेताहरूले सार्वजनिक रूपमा खुलेर भन्न सम्भव छैन। अनौपचारिक गफमा भने खुलेरै असन्तुष्टि दर्शाउँछन्। हस्त महानुभावहरू, हामी अहिले समाचारको अन्त्यमा आएका छौँ। समाचार हेर्दै गर्नुहोला। नमस्कार।